उपस्थित सम्पूर्ण सभासदहरू, आज महालक्ष्मी नगरपालिकाको पाचौ नगर सभा प्रारम्भ भएको जानकारी गराउँछु। हाम्रो पाचौ नगर सभामा उपस्थित प्रदेश सभा सदस्य, न्याय प्रशासन तथा विधान समिति सभापति माननीय इन्द्रमणि पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति धनकुटाका प्रमुख टङ्क चौहानज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आजको कार्यतालिका र पुस्तिका वितरण गरिदिन म सचिवालयका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब म महालक्ष्मी नगरपालिकाको पाचौ अधिवेशनको नीति तथा कार्यक्रम प्रस्तुति गर्न लागिरहेको छु। नगरसभाका सम्पूर्ण सभासदज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, पत्रकार साथीहरू, सचिवालयका सम्पूर्ण साथीहरू, कृषि, उद्यम, व्यापार, पर्यटन र स्वरोजगार, दिगो शान्ति, सुशासन र समृद्धि महालक्ष्मी नगर। महालक्ष्मी नगरपालिका धनकुटाको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। उपप्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू, हाम्रा आमन्त्रित सबै अतिथिज्यूहरू, पत्रकार साथीहरू, सचिवालयका सम्पूर्ण साथीहरू, नेपाली जनताले लामो समयदेखि परिवर्तनको निम्ति गरेका गौरवपूर्ण आन्दोलनहरू, शान्तिपूर्ण जनआन्दोलन, जनयुद्धबाट प्राप्त संविधानको कार्यान्वयनका आधारमा तयार भई राजनैतिक स्थायित्व र दिगो विकासको प्रारम्भिक चरणमा आज फेरि यो नगरको गरिमामय सभालाई सम्बोधन गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। महालक्ष्मी नगरपालिकाको यस गरिमामय ऐतिहासिक नगरसभामा उपस्थित नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, आमन्त्रित महानुभावहरू, यो गरिमामय सभामा हार्दिक स्वागत गर्दछु। साथै देशमा लोकतान्त्रिक गणतन्त्रको उज्यालो युगमा प्रवेश गराउने क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाउन तथा राष्ट्रियता हित एवं स्वाभिमान, लोकतन्त्र र जनजीवनको आन्दोलनमा योगदान गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न साथै स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने प्रादेशिक लक्ष्य हासिल गर्न दिगो शान्ति, सुशासन र समृद्ध नगर बनाउने हाम्रो नगरको गन्तव्य रहेको छ। उच्च आर्थिक वृद्धि, दिगो विकास र उज्जवल भविष्य सहितको लोक कल्याणकारी र सुशासनयुक्त नगरको स्थापनाका लागि म पुनः प्रतिबद्ध छु। साथै यसको लागि हाम्रो तीनवटा आधार वर्षहरू सफल भएको वास्तविकता यहाँ उल्लेख गर्न चाहन्छु। दिगो र समृद्ध नगर बनाउनको नगर विकासको माध्यमबाट भविष्यको पिँढी र पुस्ताहरूलाई समेत ख्याल गर्दै स्रोत र साधनको उच्चतम सदुपयोग गर्दै नगरको समृद्धिको लागि म प्रतिबद्ध छु। साथै सहयोगको अपेक्षा समेत गर्दछु। समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्न हाम्रो नगरभित्रका जनता र जनजीविकाको विषयमा स्थानीय सरकारले अनवरत तवरले लाग्ने कुरामा हामी सङ्कल्प गर्न चाहन्छौँ। विकासका सबै पूर्वाधार निर्माण तथा सबै अवयवहरूको परिचालन गरी समृद्ध नगर बन्ने कुरामा हामी विश्वस्त छौँ। यसै अभियानमा सडक निर्माण, स्तर उन्नति, कालोपत्रे, पर्यटकीय क्षेत्रको पहिचान र प्रवर्धन, सिँचाइमा सहजता, खानेपानीमा पहुँच, विद्युत आपूर्तिमा सहजता, शैक्षिक गुणस्तर अभिवृद्धि हामीले प्राप्त गरेको उपलब्धिहरू हुन्। गत आवालाई कृषि पूर्वाधार विकास र पर्यटनको आधार वर्षको रूपमा लिएकोमा आगामी वर्षलाई यसको निरन्तरता दिँदै दिगो शान्ति, शिक्षा, स्वास्थ्य, सामाजिक विकास र सुशासन प्रवर्धन उन्मुख बनाउने कुरामा हामी सङ्कल्प गर्दछौँ। जसका लागि बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन, आवश्यक कानुनहरूको निर्माण गर्दै लगिनेछ। साथै सम्बद्ध सरोकारवाला निकाय र प्रशासनको माध्यमबाट परिचालन गरी सक्षम उत्कृष्ट नगर निर्माण गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। सभासदज्यूहरू, हामी सबैलाई थाहा छ, हाम्रो चाहना र आवश्यकताहरू असीमित छन्, स्रोत र साधनहरू सीमित छन्। उपलब्ध सीमित स्रोत र साधनबाट समग्र नगर र सम्पूर्ण नगरवासीहरूको चाहना र विकासलाई सम्बोधन गर्न आफैमा चुनौतीपूर्ण छ। त्यसैले सीमित स्रोत र साधनलाई प्राथमिकताका साथ परिचालन गरी अधिकतम जनसहभागिता, सहकार्य र साझेदारीमा विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हाम्रो आवश्यकता र बाध्यता हो। यसतर्फ सम्पूर्ण सभासदज्यूहरूको सहयोग र सहकार्यको पूर्ण आशा लिएको छु। नेपालको संविधानले परिलक्षित गरेका निर्देशक सिद्धान्त तथा नीतिहरू र स्थानीय तहको अधिकार क्षेत्रभित्र संविधानको धारा 57(4), 214(2), 221(2), 226(1) अन्तर्गत अनुसूची 8मा व्यवस्था गरिएका अधिकार क्षेत्रहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रावधान, दिगो विकासका लक्ष्य तथा 15औं आवधिक योजनाले निर्धारण गरेका प्रमुख लक्ष्यहरू, वडा स्तरीय योजना तर्जुमा भेला, विषयगत समिति तथा योजना तर्जुमा समितिबाट सिफारिस भइआएका प्राथमिकता सहितका योजनाहरू, राजस्व परामर्श समिति तथा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिका निर्णयहरू, बजेट तथा कार्यक्रम तर्जुमा समितिका निर्णयहरू तथा विकासका समसामयिक सवाल तथा मुद्दाहरू जस्तै सामाजिक सुरक्षा, दिगो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बालमैत्री तथा बालमैत्री स्थानीय शासन, आधारभूत स्वास्थ्य, पूर्ण सरसफाई, ऊर्जा व्यवस्थापन लगायतका अन्तर्सम्बन्धित विषयवस्तुहरू, कोरोना भाइरस रोगको महामारीले मानव जीवनमा पारेको नकारात्मक प्रभाव, देश विदेश तथा नगरपालिकाको आर्थिक तथा वित्तीय र गैर वित्तीय क्षेत्रमा परेको नकारात्मक असर न्यूनीकरण तथा व्यवस्थापन जस्ता विषयवस्तु र मुद्दाहरूलाई मध्यनजर गरेर नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को लागि यो वार्षिक नीति तथा कार्यक्रम तयार गरेको छ। नगरपालिकामा आर्थिक विकासका नयाँ ढोका खोल्न सक्ने सम्भावित क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, व्यापार, जडीबुटी, नगदे बाली, सडक, उद्योग, पर्यटकीय मार्ग, खानेपानी, भूमिको व्यवस्थित उपयोग जस्ता क्षेत्रहरू समावेशीकरण र मूल प्रवाहीकरण गर्ने जस्तै पिछडिएको क्षेत्र, वर्ग तथा समुदायलाई प्रत्यक्ष लाभ फाइदा पुग्ने तथा नयाँ रोजगारीको सिर्जना हुन सक्ने सिपमूलक, आयाममूलक र स्वरोजगारमूलक योजना र कार्यक्रमहरू, सुलभ स्वास्थ्य सेवा र प्राविधिक तथा रोजगारमूलक शिक्षाको उपलब्धता, साथै आधुनिक सूचना प्रविधिको औपचारिक शिक्षामा प्रयोग र गुणस्तरीय शिक्षा प्रवर्धन गर्ने कार्यक्रमहरू, वातावरण संरक्षण तथा प्रवर्धन गर्ने कार्यक्रमहरू, दिगो विकासको अवधारणा बमोजिम पूर्वाधार विकास र व्यवस्थापन कार्यक्रमहरू, विपद व्यवस्थापनसँग सम्बन्धित कार्यक्रमहरू, युवा तथा खेलकुद लक्षित कार्यक्रमहरू, महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोगको सङ्क्रमण न्यूनीकरण र यसले पारेको सामाजिक तथा विकासका क्रियाकलापहरूमा परेको असर न्यूनीकरण गर्ने कार्यक्रमहरू, विगत आर्थिक वर्षमा क्रमागत र अधुरा योजना पुरा गर्ने कार्यक्रमहरू तथा उद्यमशीलता प्रवर्धन गर्न सार्वजनिक, निजी तथा सहकारीको साझेदारीमा परिणाममुखी नतिजा प्राप्त गर्ने कार्यक्रमहरूका क्षेत्रहरूलाई समेत आधार मानी यो नीति तथा कार्यक्रम तयार गरिएको छ। महालक्ष्मी नगरपालिकाको विकासको मूल आधार स्तम्भको रूपमा कृषि, शिक्षा, स्वास्थ्य, उद्यम, पर्यटन र स्वरोजगारलाई स्वीकार गरी ती आधार स्तम्भहरूको विकास र प्रवर्धन गर्दै नगरवासीको सुखी जीवनको सुनिश्चितता गर्दै नगरको समृद्धि गर्नु नै नगरपालिकाको दीर्घकालीन सोचका साथ एकीकृत सहरी विकास योजना निर्माण गरिएको छ। कृषि उत्पादन, पशुपालन, पर्यटन, व्यापार, लघु उद्योग, गुणस्तरीय शिक्षा र स्वास्थ्य नागरिकबाट जनताको आय स्तरमा आगामी 5 वर्षभित्र उल्लेखनीय मात्रामा वृद्धि गर्दै मध्यम आय स्तर भएका देशका नागरिक सरह बनाउने प्रमुख लक्ष्यका साथ उक्त लक्ष्य हासिल गर्न निम्न अनुसारका उद्देश्य तय गरिएको छ। कृषि व्यवसाय, पर्यटन, उद्योग र व्यापार व्यवसायलाई प्रवर्धन गर्ने, कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने, सबै वडामा हिउँद वर्षा दुवै मौसममा सवारी चल्न सक्ने सडकको स्तर उन्नति र कालोपत्रे गर्दै जाने, भू उपयोग नीति 2072मा तथा महालक्ष्मी नगरपालिकाको भू उपयोग कार्यविधि 2077 अनुसार जमिनको वर्गीकरण गर्ने, नगरपालिका क्षेत्रभित्रका स्वास्थ्य संस्थाहरूलाई क्रमशः एक्सरे लगायतका अन्य उपकरणहरू युक्त बनाउने, औपचारिक तथा अनौपचारिक शिक्षा, प्राविधिक तथा प्रविधि मैत्री शिक्षालाई गुणस्तरीय बनाउने, नगरका सबै वडाहरूमा शुद्ध खानेपानी सुविधा विस्तार गर्ने, आन्तरिक र बाह्य पर्यटनलाई प्रवर्धन गर्ने, सबै प्रकारका घरेलु हिंसाको अन्त्य गर्ने, मेयर टोल सुधार संस्थालाई नगरको योजना प्रक्रियादेखि कार्यान्वयन प्रक्रियासम्म सहभागी गराउने, प्राकृतिक विपद तथा सङ्क्रमणयुक्त रोगको महामारीबाट बच्न विपद तथा प्रकोप व्यवस्थापन कोषलाई सुदृढ बनाउने, योजना अनुगमन र मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गर्ने, युवा तथा खेलकुद विकासलाई प्रवर्धन गर्ने, सबै प्रकारका निकासीजन्य वस्तुहरूको बजारीकरण गर्न निकासी प्रवर्धन गर्ने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत नगरपालिकामा आर्थिक रूपमा सक्रिय उमेरका बेरोजगार जनसङ्ख्याहरूलाई न्यूनतम रोजगारीको सुनिश्चित गर्ने, भूमि बैङ्क स्थापना गरी कृषि उत्पादकत्व वृद्धि गर्ने, नगर क्षेत्रमा उद्यमशीलता अभिवृद्धि गर्ने, विकासका सबै क्षेत्रमा लैङ्गिक समता कायम गर्ने, नगरपालिकामा सुशासन पक्षलाई अझ प्रभावकारी बनाउने र सेवा प्रवाहलाई सरलीकृत गर्दै जाने, धार्मिक, पुरातात्विक, सांस्कृतिक सम्पदा र प्राकृतिकहरूको संरक्षण गर्ने। उपरोक्त उद्देश्य पुरा गर्न सके न्याय बमोजिमको अपेक्षित उपलब्धिहरू हुनेछ। नगरवासीको औसत आयु वृद्धि भई 75 वर्ष पुग्नेछ। नगर घरेलु हिंसा, बालश्रम मुक्त, पूर्ण साक्षर, पूर्ण सरसफाइयुक्त र भौतिक पूर्वाधारयुक्त हुनेछ। औपचारिक तथा अनौपचारिक प्राविधिक प्रविधि मैत्री गुणस्तर शिक्षामा गुणस्तरमा सुधार आउनेछ। सबै वडामा सबै मौसममा यातायात साधन चल्न सक्ने हुने गरी सडक सञ्जाल बढाउँदै क्रमशः कालोपत्रे गर्दै लगिनेछ। आन्तरिक र बाह्य पर्यटनको माध्यमबाट युवा तथा आर्थिक रूपमा विपन्न सबै जनशक्तिलाई रोजगारीको अवसर प्राप्त हुनेछ। भूमि ब्याङ्कको कार्यान्वयनबाट कृषि क्षेत्रमा व्यावसायिकता र उत्पादकत्व वृद्धि हुनेछ। आर्थिक रूपमा विपन्न जनसङ्ख्या उद्यमी बन्न उत्साहित हुनेछन्। खाद्यान्न, सागसब्जी, दुधजन्य, फलफुल तथा जडीबुटी जस्ता जडीबुटीजन्य वस्तुहरूबाट नगर आत्मनिर्भर बन्नेछ। सबै नगरवासीहरूलाई शुद्ध खानेपानी र आधारभूत स्वास्थ्य उपलब्ध हुनेछ। नगरपालिकामा सुशासन प्रवर्धन हुनेछ। नगरपालिकामा व्यावसायिक खेलाडीको उत्पादनको सुरुवात हुनेछ। सागसब्जी, दुधजन्य पदार्थ निर्यात गरी नगरवासीहरूको जीवनशैलीमा उल्लेखनीय सुधार गरिनेछ। वातावरणीय हिसाबमा उत्कृष्ट हरित नगरको रूपमा विकास हुनेछ। आर्थिक विकास सम्बन्धी नीति, कृषि, पशुपालन र उद्यमशीलता तथा सहकारी। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न गुणस्तरीय खाद्यान्न, तरकारी तथा फलफुलको बिउ र बिरुवाहरूका लागि कृषकहरूलाई अनुदान, बिमाको व्यवस्था गरिनुका साथै कृषि औजार वितरण गरिने तथा सङ्घ प्रदेश सरकारको सहयोगमा बिउ बैङ्कको स्थापना गरी स्थानीय प्रजातिका बिउहरूको संरक्षण गरिनेछ। बाँझो जग्गाको विवरण सङ्कलन गरी बाँझो जग्गामा व्यक्तिगत तथा सामूहिक खेती गर्न प्रोत्साहन गरिनेछ। बाँझो जग्गाको जग्गा धनीलाई आफ्नो जग्गामा बाली फलफुल लगाउन सहुलियत वा भूमि ब्याङ्कमा जग्गा समावेश गर्न अनिवार्य गरिनेछ। अब्बल, दोयम, सिम जस्ता बाँझो राख्ने जग्गा धनीलाई नगरपालिका साथै वडाबाट प्राप्त हुने सेवा सुविधाबाट समेत वञ्चित गरिँदै लगिनेछ।